New another vlog. अनि साथीहरूलाई के छ खबर, सन्चै हुनुहुन्छ र आरामै हुनुहुन्छ होला साथीहरू? म पनि एकदम ठिकठाक छु। अनि अहिले चाहिँ बिहान बिहान म रेडी पनि भइसकेको छु। हजुरहरूले चाहिँ मेरो अगाडिको भिडियो हेर्नुभयो भने चाहिँ म कहाँ छु भन्ने कुरा थाहा नै छ होला साथीहरू। म चाहिँ आज नेक्स्ट डे भन्नुभयो होइन, आएको छ। हामी चाहिँ लुम्बिनीमा छौँ। आज चाहिँ 4-5 बजे उठेको हो, तर हुस्सो यस्तो धेरै लागेको थियो, यस्तो धेरै लागेको थियो, अझै पनि यतातिर लागिरहेको छ है। अनि अहिले चाहिँ हामी छौँ, होटलमै छौँ। अनि अब चाहिँ बल्ल उठियो, फ्रेस फ्रेस भएर अनि लुगासुगा लगाएर अब चाहिँ हामी बाहिर घुम्न जान निस्किन लागेको साथीहरू। घामको नाम निशाना छैन, के गरेर घुम्ने होला, मलाई त यत्रो टाढा आएर टेन्सन लागिरहेको छ होइन। तर हाम्रो काठमाडौँको जस्तो चिसो रहेनछ, म यत्तिकै नै बस्न सकिरहेको छु क्या। चिसो त चिसो हो होइन, तर हुस्सो लागिरहेको छ, चिसो त चिसो, तर हाम्रो चाहिँ यस्तो कठ्याङ्ग्रिने चिसो हुन्छ होइन, तर यहाँ चाहिँ एकदमै ठिक छ क्या चिसो। अनि त्यस पछाडि अब चाहिँ हामी निक्लिन लागिरहेको छौँ। अब खाजा खानुपर्ने हुन्छ साथीहरू। आउनु ल, आजको भिडियो चाहिँ दमदार खतरा हुनेवाला छ, लास्टसम्म भिडियो हेरिदिनु होला है त। रुमदेखि चाहिँ लाग्यौँ साथीहरू, अब चाहिँ हामी तल जाँदैछौँ। खाजा साजा पाक्दैछ, अनि खाएर हामी चाहिँ लाग्नुपर्ने हुन्छ। आजको new day and new vlog हुनेछ, खतरा तरिकाको नै होस् भन्ने चाहना। अब के कस्तो हुन्छ, मौसमले कतिको साथ दिने रहेछ भन्ने लागिरहेछ। अब अहिले कति 8:30, हँ? 9:30, 9:30 भइसकेछ, ढिलो भइसक्यो। यो हुस्से लागेर हो क्या, हामी यति बेलासम्म बसेको चाहिँ काम छैन, हुस्से लागेको छ। अनि हुस्से लागेपछि घुम्नु पनि रमाइलो हुँदैन। यहाँ पनि चिसो चिसै छ। हाम्रो चाहिँ बिहानको ब्रेकफास्ट आइसक्यो, सुक्खा रोटी अनि आलुको तरकारी, एकदमै मिठो छ। तिम्रो र मेरो एउटै हो, तिमी धेरै खाँदैनौ। अनि यहाँ चाहिँ छ लोकल गाईको दुध, हामी चारैजनालाई हो। अब चाहिँ हामी खाजा खाएर लागिसक्यौँ बाहिर, मजाले फुल अगाइयो। अब यहाँ हिँडेरै भ्याइन्छ भन्ने भनिराख्नु भएको छ होइन, एक दिनमै घुमिसक्छ अरे है, एक दिनमै घुमिसक्छ अरे होइन, एक दिनमै घुमिसक्ने अरे।
एक दिनै घुमिसक्ने हो।
छिटो छिटो घुम्नुलाई चाहिँ सफारीमा,
खासै 2-2.5 घन्टा।
सफारीमा घुम्यो भने चाहिँ त्यो 1000-1500मा चाहिँ सबै छिटो छिटो गरेर घुमाइदिनुहुन्छ अरे होइन। अब हामीलाई चाहिँ भोलिसम्ममा छ नि त टाइम होइन, भोलिसम्म घुम्ने भन्ने कुरा छ। त्यही भएर हामी चाहिँ बिस्तारै हिँड्दै कता कता के रहेछ भनेर हामी चाहिँ हिँड्दै घुमौँ भनेर सोचिरहेको छौँ। अब धेरै टाढो छ भने त सफारीमा हिँड्ने छ, हिँड्छौँ, नत्र भए चाहिँ हामी यसरी नै आज चाहिँ हामी घुम्छौँ हिँड्दै हिँड्दै नै रमाइलो हुन्छ। आज टक्क घाम लाग्यो, अस्ति त घाम पनि थिएन अरे। ओहो, आज त घामसाम पनि लागेर रमाइलो भएको छ। अनि हामी चाहिँ तिनजना चारजना लाग्यौँ। यहाँ मेरो बेहाल भएको छ, के गर्नु, यहाँ यो पेनमा चाहिँ दाग बोकी गएँ है। अब खानेकुरा खाएछु भन्ने एउटा चिनै बोकेर घर जाने भएँ, के गर्नु र अब। ओके, अब हामी चाहिँ हिँड्दैछौँ। रमाइलो छ त हौ जिन्दगानी। साइकल पो रहेछ त यहाँ त धेरै चलाउने त, साइकलमा लाएर। हामी यहाँ गेटदेखि यतापट्टि रोकाइदिएको, अनि सिधा गेस्ट हाम्रो त होटल पनि नजिकै रहेछ क्या, कस्तो सजिलो भयो हामीलाई सुरुमै जानुलाई। कता जाने? होइन, हिँड्दै जाने। अनि हामीलाई चाहिँ यहाँ रोकाइदिनु भएको थियो है। अनि यस्तो ट्याक्सीहरू अहिले चाहिँ घुम्न जानेलाई यो सफारी छ नि सानो सानो हो त्यो सफारी। अनि यस्तो यो भ्यानहरूमा चाहिँ ए लुम्बिनीको हाइवे रहेछ। अनि यो हो यस्तो सफारीहरूमा यस्तो भ्यानहरूमा घुमाउन लगिदिनु हुने रहेछ क्या होइन, घुम्न जाने। ए यो त यहाँ त केही थिएन, ए केही थिएन, राति चाहिँ के हुन्छ है 12 बजे?
यो काउन्टर यहाँको काउन्टर हो।
ए यो के भन्छ ऊहरू पनि रहेछ हौ, खङ्गाहरू।
पश्चिम नेपाल बस व्यवसाय सङ्घ, पश्चिम नेपाल बस व्यवसाय सङ्घको काउन्टर।
हँ, काउन्टर,
काउन्टर यहीँ हो।
यो बस काउन्टर पनि रहेछ। अनि हिजो हामी चाहिँ यहाँ उत्रेको थियौँ, ठ्याक्कै यहाँ उत्रेर चाहिँ हामी हिँड्दै हिँड्दै गएको थियौँ है। ए अहिले चाहिँ यसरी पूजाको सामानहरू, मालाहरू रहेछ, के केहरू रहेछ, निकालिसक्यो। कता? ए यहीँ हो?
5 नम्बर गेटमा
नो, ए कति सजिलो, के गरेको हौ मलाई? ए वे टु मायादेवी, यहाँ यो चाहिँ हो है गेट है।
यता म
ल आउनु, यहाँ रहेछ होइन। अनि कति नजिक रहेछ। ए यहाँ, ए अब आइगयो हाम्रो गेट है। यो चाहिँ मायादेवी टेम्पल जाने भित्र गेट हो। गेटमा चाहिँ हामी आइसकेको छौँ। यति नजिक रहेछ क्या हाम्रो होटल त।
त्यहीँ त बसेको हामी। अनि म त कहाँ नै होला, हिजो हामीले दिउँसो आएको, बिहान आएको भए चाहिँ हामीले देख्थ्यौँ होला है। अब हिजो रातिको 12 बजे के देख्नु छ र? ओहो, मलाई कस्तो त्यो हुन्छ नि, यो चाहिँ मैले टिभीमा हेरेको हो क्या भगवान्। यो हुन्छ नि यो रोड, यो लुम्बिनी जाने भन्ने यो मायादेवीको यो रोड छ नि जाने टेम्पलनिर, यो चाहिँ हामीले टिभीमा देखेको होइन। अहिले आफै यसरी हिँड्न पाउँदा त ओ my God वाला भइरहेछ। कस्तो खुसी लाग्यो अरे, किनभने नि मैले कतिवटाको भ्लगहरूमा हेरेँ होइन, अनि के भन्छ त्यो टिभीहरूमा देखेको हो नि त यो रोड त होइन। अनि यसले आफै हेर्न पाउँदा त ओ my God. अनि अस्ति यहाँ बाँदर कति हुने रहेछ यहाँ चाहिँ। ऊ ओइ नदेखाउ यहाँ त्यो पाका पोका यहाँ ल्याऊ, अहिले खोज्न आउँछ। अब यो हतार पर्छ नि तिनीहरू छ, कहिलेको चाउचाउ भेट हौ। बाँदरहरू घाम त आफ्नो निक्लेछ, बिचरा जुम्रा केलाउँदैछ होइन। अनि वा यो रोड कस्तो शान्त, एकदमै शान्त छ है। अब हाम्रो नेपाल बुद्ध जन्मिनु भएको ठाउँ लुम्बिनी होइन, पहिलोचोटि आइपुग्यो। अनि एकदमै रमाइलो लागेको छ, एकदमै खुसी लागेको छ, हामी पनि आउन पायौँ होइन। अनि अब आउन नपाउने हुनुहुन्छ भने चाहिँ यसरी मेरो भिडियोबाट पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो रमाइलो छ नि साथीहरू, यहाँनिर दौडिँदैछ हौ।
मजाले
यहाँ त धेरै विदेशीहरू रहेछ, अघि बिहानै घुमेर आइसकेको रहेछ।
बाटोले क्या मजाले बेबीले बोकेर त्यहाँबाट बोकेर हिँडेको थियो।
यो बाजे पनि उनी जस्तो छ। ब्युटिफुल नेचर, ब्युटिफुल नेपाल, यसरी दौडिँदैछ हेर्नु। देख्नुभयो यता?
So cold.
यो भित्र कत्रो पोखरी है, के पोखरी होला यो? होइन होइन, यहाँ गेट छ, गेटदेखि हामी यो चाहिँ 16 यो गेटबाट चाहिँ जानुपर्ने हुन्छ यसरी। यो चाहिँ जम्मा टोटल जति पनि होइन, जति पनि मन्दिरहरू छ नि, गुम्बा, चैत्य मन्दिरहरू जति पनि छ, यो चाहिँ 16 किलोमिटर छ अरे क्या। अनि यो चाहिँ यहाँ सुन्नु, पञ्चशील यहाँ चाहिँ इङ्ग्लिसबाट छ होइन, नबुझ्ने ट्रान्सलेट चाहिँ यहाँ नेपालीमा पनि छ होइन।
ल पढ रोशन।
यो पञ्चशील चाहिँ
नेपालको
आफूले पालना गर्नुपर्ने कुरा क्या,
सङ्गम बस्ती धोबीघाटको गौतम बुद्ध।
आफूले पालना गर्नुपर्ने कुरा चाहिँ यहाँ रहेको छ है।
Daily life, I observe with यहाँबाट हो कि यहाँ?
जाने
जाने बाटो। म त्यहाँभित्र जाने।
आफ्नो आफ्नो भाषामा छ नि त। ल यताबाट
त्यहाँभित्र जानु मिल्छ?
मम्मीले ए खोइ तिम्रो बक्स ल्यायो।
हामी आइसकेका छौँ। अब यहाँ चाहिँ टिकट काउन्टर हो होइन, यहाँदेखि हामी टिकट काटेर जानुपर्ने हुन्छ। के कति रहेछ बुझ्नुपर्ने हुन्छ हामी है। टिकट काउन्टरमा आइसकिसक्यौँ हामी चाहिँ, अब टिकट लिनुपर्ने हुन्छ। यहाँ रहेछ नि त
तिनवटा हो,
दुईवटा के दुईवटा?
तिनवटा चाहिएन।
ए ल ल ठिकै छ, हुन्छ ल।
होइन होइन,
हामीले चाहिँ लिइसक्यौँ, एकजनाको 20 रुपियाँ होइन? ए कति हो टिकट?
20।
नेपालीको चाहिँ हामीको चाहिँ 20 रुपियाँ रहेछ है। अनि 9 वर्षभन्दा तलको चाहिँ लागेन, 9 वर्षभन्दा माथिको चाहिँ लाग्यो। अनि हामी चाहिँ, अनि विदेशीहरूको चाहिँ 80 रुपियाँ रहेछ। हाम्रो चाहिँ 40 रुपियाँ, ए 60 रुपियाँको तिनवटा, सस्तो रहेछ हौ टिकट भगवान्लाई दर्शन गर्नुलाई। ल अब यो देखाउँछौँ, अनि त्यस पछाडि हामी इन्ट्री गर्छौँ। यहाँ टिकट देखाएर इन्ट्री लिन्छौँ। इन्ट्री लिनुभन्दा अगाडि चाहिँ जुत्ता खोल्नुपर्छ है यहाँनिर, अनि त्यस पछाडि बल्ल हामी इन्ट्री लिन पाउँछौँ। अब जाडोमा, जाडो त खासै छैन, ठिकै छ। अब यहाँ जुत्ता खोल्नेको भिड रहेछ। अब चाहिँ हामी जुत्ता खोल्छौँ यहाँनिर। यहाँनिर राख्ने कसरी हो हेर्नुपर्ने हुन्छ। यहाँ
म त सक्स पनि खोल्छु।
अँ है साँच्चै सक्स खोलौँ, धुलो हुन्छ, धुलो त भइ त गयो। लाउनु त हेत्तेरी, किनभने भरे यहाँछुमा तिमी त लगाउ छोरी सक्छ। अनि यहाँ चाहिँ कस्तो भने जुत्ता चप्पल यसरी खोल्यो होइन, अनि यहाँ खोलेर भित्र ए होइन भित्र राख्नुपर्छ नि त,
किन राख्ने भित्र राख्ने।
अन्त नि राख्नु पऱ्यो। अनि त्यस पछाडि अब चिसै हुन्छ, लगाउनै पर्ने चप्पल भन्ने हो भने चाहिँ स्लिपर 100 रुपिसमा चाहिँ स्लिपर पनि दिनुहुँदो रहेछ उहाँहरूले। तर हामीलाई नो निड, हामीलाई चाहिएन है। हामी चाहिँ ऊ यहाँ लेखेको छ भनेको, ऊ यहाँ मन्दिरभित्र प्रवेश गर्नलाई स्लिपर चाहिन्छ भने 100 रुपियाँमा लानु अरे क्या, उता लेखिरहेको छ।
कहाँ स्लिपर छ हौ?
अब चाहिँ हामी जुत्ता चप्पल खोलिसक्यौँ।
हामीलाई चाहिँदैन नि त।
अब हामीले जुत्ता चप्पल खोलिसक्यौँ, अब चाहिँ हामी लाग्छौँ।
आउनु भयो।
यहाँ पहिला यी रेड त्यो कार्पेट पनि ओछ्याएको रहेछ है, सबै यस्तो भयो। अब बाबा मिलाउँदै हुनुहुन्छ, फेरि नबस्नुपर्ने भयो क्या हो। यहाँ चाहिँ इन्ट्री लियौँ है हामीले मायादेवी मन्दिर। यहाँ हामी चाहिँ यहाँभित्र प्रवेश गरिसकेको छौँ। एकदम शान्त होइन, के भन्छ, शान्ति भएर हिँडौँ। अनि एकदमै शान्त ठाउँ, एकदमै एकदमै शान्त ठाउँ, सफा, यस्तो राम्रो छ है।
राम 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 हेर न।
अब माग्नुपर्छ कसरी हो? ओम माने पेमे हो, 5 रुपियाँ, 5 रुपियाँ देऊ न भन्छ त है। कहाँ छ बाहिर? ओहो, ओम माने पेमे भन्दै ओम माने पेमे हो भन्छ। अब नजिकै भए त दिनुहुन्थ्यो, टाढा रहेछ। म चाहिँ पछाडि परेँ।
પેલું ઝાડ જેના નીચે ધ્યાન કરતા હતા તે. હા.
हामी चाहिँ अहिले मायादेवी मन्दिरको छेउमा आइपुगिसक्यौँ, एक राउन्ड लगाएर। अब चाहिँ हामी भित्रतिर छिर्छौँ। भित्र चाहिँ भिडियो गर्नु दिँदैन है, भिडियोहरू गर्न मिल्दैन, त्यहाँ छेउसम्म गर्ने। अनि त्यस पछाडि चाहिँ हामी भित्र हेरेर आउँछौँ। ए यहाँ धुपहरू बाल्नु रहेछ ल, हामीले त ल्याएन त।
अर्को वर्ष।
हामी चाहिँ अहिले यहीँ आइसक्यौँ। एकदमै शान्त, धेरै हल्ला हल्ला गर्नु हुँदैन होइन, त्यो भएर चाहिँ आइपुगेको छौँ। अनि यहाँ देख्नुहुन्छ हजुरहरूले चाहिँ कति वर्ष पछाडि चाहिँ पत्ता लगाएर है गौतम बुद्ध जन्मिनु भएको ठाउँ यो। यो चाहिँ गौतम बुद्ध जन्मिएर सात पाइला हिँडेको ठाउँ यहाँ रहेको छ। रो अफ सिक्स स्तूपा।
कता हिँड्नुभएको हौ?
भित्र जानु मिल्दैन।
बी साइलेन्स, त्यही भएर एकदम शान्त भएर हिँड्नुपर्छ। अनि यहाँभित्र चाहिँ हामीले मोबाइलहरू लान मिल्दैन होइन, हामी मात्रै गएर हेरेर आउँछौँ। अब चाहिँ हामी भित्र गएको, भित्र हेरेर आउँछौँ है त। क्यामेराहरू अलाउड छैन यहाँनिर। ओके, ए बिस्तारै। हामी चाहिँ Mayadevi मन्दिरभित्र होइन घुमेर दर्शन गरेर आयौँ।
ल, we are going to meditation, alright?
एकदमै शान्त भयो, मनै एकदमै आनन्द भयो होइन। त्यहाँभित्र चाहिँ त्यही हो, अब बुद्ध जन्मिएको त्यो अब हुन्छ नि, आफै हेरेर आउनुपर्ने हुन्छ, शिला ढुङ्गा जस्तो छ होइन। अब हामी चाहिँ यहाँ यसरी एकछिन ध्यान गरेर यस्तो ठाउँमा आएको छौँ हामी होइन। हामी एकछिन शान्त भएर बस्नुपर्छ।
Third century and fourth सेन्चुरीको कुराहरू
आम्मामा, यहाँनिर सबै काठहरूले बिछाउनु भएको रहेछ होइन, कस्तो राम्रो क्या। मायादेवी चाहिँ माइत जाने क्रममा चाहिँ उहाँ चाहिँ बच्चा पेटमै हुँदाखेरि पनि नुहाउनु भएको होइन। अनि त्यस पछाडि पछि गएर गौतम बुद्ध नुहाउनु भएको ठाउँ। यहाँ चाहिँ तातो पानी र चिसो पानी आउने ठाउँ छ अरे के मुनि चाहिँ है,
दुईटा दुईटा उयो छ।
आउने ठाउँ छ अरे। अनि पछि गएर चाहिँ एकै ठाउँमा बनाउनु भएको भन्ने कुरा होइन।
ऊ पनि
अनि सुनिएको, देख्न त अब देखेनौँ होइन, सुनिएको कुरा हो।
सुनिएको, लेखिएको।
अब सबै कुरा त्यही त हो नि, विश्वासको कुरा।
हजुर,
यहाँ चाहिँ तातो पानी चिसो पानी आउने थियो अरे कि, पछि गएर एकै ठाउँ बनाएको अरे। साथीहरू, अब हामी चाहिँ लुम्बिनी चाहिँ लगभग घुमिसक्यौँ होइन। अनि एकदम मन शान्ति भयो है। अनि अब चाहिँ हामी बाहिरतिर लाग्दैछौँ। अब हामी चाहिँ अर्को ठाउँमा पनि जानु छ है। अनि त्यही भएर हामी चाहिँ यहाँ चाहिँ घुमिसक्यौँ। अनि यहाँ घुमिसकेपछि चाहिँ अब बाहिर हामी जाँदैछौँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो लाइक गर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुपर्छ साथीहरू। मन यति शान्त हुन्छ त्यतिकैमा। यो अहिले चाहिँ हामी आएको गुम्बा चाहिँ अर्को सेकेन्ड गुम्बा। Thank you. फुलै टिपेर छोरीले चाहिँ यहाँ चाहिँ अर्को गुम्बा आइसकेका छौँ होइन। तर ए शान्तिदीप, ए शान्तिदीप भएको यहाँ हो।
शान्तिदीप जति अब
ल हामी चाहिँ आइपुगेको छौँ। तर यहाँ चाहिँ कस्तो भन्ने चिनिनु एकदमै गाह्रो हुने रहेछ होइन, किनभने यहाँ चाहिँ 100 भन्दा बेसी मन्दिर गुम्बाहरू रहेछ होइन, 125।
125। अब यता यहाँ उ त्यो टिप्ने अब
अनि त्यही भएर यहाँनिर चाहिँ मन्दिर यो भन्ने नामै छैन क्या। कति धेरै त विदेशी चाइना, कति धेरै धेरै उयो रहेछ क्या, त्यो नामै आउँदैन होइन। अनि अहिले चाहिँ हामी शान्तिदीप भएकोमा आएको भन्छ। घाम लागेको छ मर्ने गरेको ए यता पनि रहेछ त नि, नहेरिकन भगवान्। ल
नाना हेर्न यहाँ।
बोटिङ रहेछ होइन। अनि त्यो बोट चढेर चाहिँ हामी कहाँ जाने हो कि त्यति घुम्ने हो?
त्यो बोट चढेर त्यति घुम्ने हो, पर छेउमा पल्लो छेउमा पुग्ने, वल्लो छेउमा आउने।
ए यहाँ आउँदैछ बोट चाहिँ। अब यसमा चाहिँ चढौँ कि भन्ने हाम्रो चाहना हो, नाच्दै गाउँदै। ए लै लै छ नि यो शान्तिदीप द्वीप चाहिँ है, जति हावा हुरी पानी जति परे पनि यो चाहिँ कहिले ननिप्ने है, एकदमै शान्त। मै आफै यो यसरी देख्दाखेरि चाहिँ छक्क परिरहेको क्या, आगै हो क्या म त, त्यो हुन्छ नि आगै बलिरहेछ है, यसरी धुवै उडिरहेछ, अचम्म लाग्दो क्या, कहिले ननिप्ने भनेपछि कति शक्तिशाली, अचम्म। यहाँ पानी पानी भनेर तिर्खाएर यहाँनिर अब हामी चाहिँ पानी किन्छौँ यहाँ।
कति हो?
60। ल पानी लिएर आउनु है। गर्मी है गर्मी, एक भगवान् धेरै लुगा चाहिँ लिएर नआउनु होला यो पुस माघतिर पनि गर्मी। यहाँ हेर्नु नानीहरूको बिजोगी गर्मी भएर मैले उसको माथिबाट खोलेर राखिदिएको, उसको यहाँ झुन्ड्याएको। अब मैले चाहिँ के गर्ने भनेर मैले चाहिँ लगाएकै हो। के गर्नु, कहाँ राख्नु यो फुकालेर।
मम्मी पसिना
यो यता चेन खुल्ला, पसिना पसिना अझै। मैले लुगा खोल्दै त नि, अर्को पनि खोल्ने क्या। ल बस ल ल, यहाँदेखि ऊ पर त्यहीँ पुर्याएर चाहिँ ल्याउने होला, सोध्नुपर्छ।
त्यत्रो पछाडि
कति रुपियाँ
जानलाई 50 आउन जान सर।
अनि गएपछि आउनुलाई चाहिँ के हिँड्दै नकाट्ने हो भने?
तपाईँको इच्छा घुम्ने ठाउँ छ, आउनु त्यहाँ घुमेर आउनु।
ए
त्यही त भनिरहेको छौँ, जानलाई 50 आउन जान सर।
जाने मात्रै हामी तिनवटा दिन, तिनवटा।
जाने मात्रै हो।
ल चढिदिउँ न त नि, सरर चढ, यता टेक्ने हो यसरी
कसरी अब कसरी
हिँड न।
मम्मी म चाहिँ यहाँ बस्ने।
कता बाँधेको त होला नि। अब चाहिँ हामी चढिसकेको छौँ। हँ जति छ त ठाउँै ठाउँ, यहाँ जति छ नि ठाउँै ठाउँ। खोइ यहाँ चलाउने मान्छे पो छैन त। अरे खतरा घुम्दो रहेछ त नि।
स्टार्ट कहाँ है उधर बैटरिया
खोइ के भन्छ कुनि बुझिँदैन। अब त्यसै स्टार्ट गर्नु बेला भएको छ। हे भगवान्, चलाउने मात्रै होला नि त नि, हेल्पर।
यो
यो ल सरर लाएर चिसो हावा खाँदै होइन, कस्तो शीतल भएको, मजा आउँदो रहेछ। यो चाहिँ हाम्रो नेपालको झन्डा फर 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 गर्दैछ यी। अब सर्दै सर्दै अगाडि त्यहाँ बस्ने बेला भएको छ। वाह, किन यसमा देखाउने के छ त? ल जाउँ। ऊ कत्रो हल्ला होइन, ऊ बेलै भएको छैन, सक्यो। ल 50 रुपियाँ खलास, 50 रुपियाँ सक्यो। वा, तर एकदम रमाइलो हुँदो रहेछ, चिसो हावा खानेलाई। यहाँ चाहिँ हामी त्यो बोटबाट झरेर चाहिँ यहाँ माथि आएको छौँ। माथि हो कि तल हो। अनि यो चाहिँ के केहरू खै के के रहेछ।
आजु क्या गरेको हो यो?
यो चाहिँ बजार होला नि क्या है, के भन्नु बजार?
यहाँ चाहिँ अब चिनो लाने ठाउँ लुम्बिनीको।
लुम्बिनीको चिनो। हुन्छ, हामी एकछिन घुम्छौँ।
बन्दै रहेछ है, यो बन्दै रहेछ यहाँ।
के भन्छ मायादेवी टेम्पल चाहिँ हामीले पुरा मजाले घुमिसक्यौँ होइन। घुमिसकेर चाहिँ अब हामी चाहिँ यस्तो रहेछ कस्तो भने भिडियो लामो हुने भयो कि साथीहरू, त्यही भएर चाहिँ अब नेक्स्ट भ्लगमा चाहिँ फेरि पनि मेरो अर्को चाहिँ आउँदैछ यहाँनिर भएको
मलेसियाको बन्दैछ।
नबोल्नु अरे।
6-7वटा मन्दिर। म जब बोल्छु यो अङ्कल बोलिहाल्नुहुन्छ, 6-7 उहाँसँग बोले जस्तो लाग्यो होला। पुरा गुम्बाहरू घुमेको चाहिँ नेक्स्ट भ्लगमा हेर्न सक्नुहुनेछ साथीहरू। आजको लागि चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much, bye bye.